Physics lab experiment, a 6 kg box is pushed across a flat table by a horizontal force है त। होरिजेन्टल फोर्स लाएर चाहिँ 6 केजीको बक्सलाई चाहिँ पुस गरिरहेछ अरे है त। इफ अनि यहाँनिर दुईवटा केसेस दिएको छ है त। If the box is moving at a constant speed of 0.35 meter per second and the coefficient of kinetic friction is 0.12, what is the magnitude of F? अनि अर्को, if the box is speeding up with constant acceleration of 0.18 meter per second square, what will be the magnitude of F है त। सो दुईवटा हामीलाई केसेस दिएको छ है। मैले क्वेसन लेखिनँ यहाँनिर, डाइरेक्ट मैले सोल्युसनबाट थालेँ। सो सुरुको हाम्रो क्वेसन, सुरुको हाम्रो स्टेटमेन्टले चाहिँ के भनेको छ त है, सुरुको हाम्रो स्टेटमेन्टले चाहिँ के भनेको छ त भन्दाखेरि यहाँनिर चाहिँ 6 केजीको बक्स छ अरे है त। अनि त्यस पछाडि यसलाई चाहिँ के गरिरहेछ अरे, पुस गरिरहेछ अरे है त। सो यसलाई पुस गरिरहेको छ अनि फ्ल्याट टेबलमा है त। सो फ्ल्याट टेबलमा पुस गरिरहेछ। अनि अब हाम्रो केस वानको कुरा हेरौँ है त। If the box is moving at a constant speed of 0.35 meter per second है त। केस वान लेख्दै मैले, केस वान यहाँनिर चाहिँ के छ त भन्दाखेरि इनिसियल स्पिड हाम्रो कति छ त भन्दाखेरि 0.35 meter per second है। अनि त्यसरी अब हाम्रो के छ त भन्दाखेरि कोफिसियन्ट अफ काइनेटिक फ्रिक्सन दिएको छ। कोफिसियन्ट अफ काइनेटिक फ्रिक्सन है त, काइनेटिक फ्रिक्सन। सो यसलाई चाहिँ हामी म्यु भनेर लेख्छौँ है। सो म्यु यस्तो हुन्छ, यो छ 0.12 है त। सो अब केस टू हेरौँ है त। अब केस टूमा के छ त भन्दाखेरि सो यो केस वानको एफ निकाल्नु पर्ने छ हाम्रो म्याग्निट्युड अफ फोर्स। अनि अब केस टूमा के छ त भन्दाखेरि if the box is speeding up with constant acceleration है। अब यहाँनिर चाहिँ यसको एसेलरेसन छ अरे क्या, कन्सट्यान्ट एसेलरेसन। सो एसेलरेसन चाहिँ हाम्रो कति छ अरे त भन्दाखेरि 0.18 meter per second square है त। अब यसको पनि के निकाल्नु भनेको छ त, म्याग्निट्युड अफ फोर्स है त, म्याग्निट्युड अफ फोर्स निकाल्नु भनेको छ। सो यो कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन चाहिँ यसको पनि यही हुन्छ है त। सो यसलाई पनि यहीँनिर मैले लेखिदिएँ coefficient of kinetic friction. Case टूमा पनि हाम्रो फ्रिक्सन चाहिँ यति नै राख्नुपर्ने हुन्छ हामीले, 0.12 भयो। अब यसलाई सल्भ गर्दाखेरि होइन, अब यसको यदि तपाईँहरू के याद गर्नुहोला भन्दाखेरि होइन, यदि कन्सट्यान्ट स्पिड है, यदि एसेलरेसन जिरो छ, यदि त्यो बडी एसेलरेट भएको छैन र गुडिरहेको छ भने चाहिँ हामी त्यसको फोर्स निकाल्न होइन के गर्छौँ त भन्दाखेरि सल्भिङ केस वान डाइरेक्टली हामी के लेख्न पाउँछौँ त, F is equal to mu mg है त। यो मैले कहाँबाट ल्याएँ त भन्दाखेरि यदि तपाईँहरूलाई थाहा नै छ, so mu is equal to F by R भनेर है, एफ बाई are भनेर। सो अनि त्यस पछाडि यहाँबाट फेरि हामी फर्दर कहाँ जान सक्छौँ त भन्दाखेरि F is equals to mu R है। अनि आर भनेको हाम्रो के हो त भन्दाखेरि म्यु आर भनेको हाम्रो के हो त भन्दाखेरि mg। So F is equals to mu mg भनेर त हामी लेख्न पाउँछौँ नि त होइन। सो तपाईँहरूले यो स्टेपबाट देखाउँदा पनि भयो। सो यतिकै तपाईँहरूलाई यदि आउँछ भने चाहिँ, यदि तपाईँहरूले याद गर्नुभएको छ भने चाहिँ यसरी लेख्दा पनि भयो है त। इजी छ है। सो केस वानको हामी सबै भ्यालुहरू हामीसँग छँदैछ। म्यु भनेको हाम्रो 0.12 अनि हाम्रो मास, यो मास त सबैको लागि एउटै छ, मैले यहाँ मास 6 केजी लेख्दै है। त्यसरी यो मास भनेको 6 केजी इन्टु अब ग्राभिटी त हामी 10 राखिदिउँ, 7.2 न्युटन हुन्छ है त। अब त्यसरी नै हामी सल्भिङ केस टू हेरौँ है त, सल्भिङ केस टू। सो अब पनि यहाँ हेर्नु त, अब म देखाउँछु त तपाईँलाई mu is equals to F by R है त। यो भनेको एसेलरेट नभएको बेलामा, है त। सो हामीले त निकाल्नु पर्ने भनेको त एफ हो नि त होइन। सो फेरि एफलाई मैले एलोन बनाएर म्यु आर लेख्दै है त। F is equals to mu R भनेको एमजी है त। अब यहाँनिर चाहिँ एसेलरेट भएको छ नि त होइन। सो यो केसमा त एसेलरेट भएको छ है, एसेलरेट भएको छ। त्यति भएपछि चाहिँ तपाईँहरू के गर्नु, एमए थपिदिनु होला है त। सो यसको यो चाहिँ के हो त भन्दाखेरि यसको एउटा एडिसनल फोर्स है त, यो चाहिँ एक्सेलरेट हुँदै गर्दाखेरिको एउटा एडिसनल फोर्स हो। सो एमए पनि एड गरिदिनु होला। अब फेरि भ्यालु राखेर 0.12 into 6 into 10 plus M भनेको 6 इन्टु अब हाम्रो एक्सेलरेट कतिले भएको छ त है, 0.18, 0.18ले भएको छ। सो 0.18ले एक्सेलरेट गरिदिनु। अनि यसको भ्यालु हाम्रो क्यालकुलेट गर्दा कति हुन्छ त भन्दाखेरि अहिलेको 7.2 लेखिदिएँ मैले यो सल्भ गरेर, प्लस यो कति हुन्छ त भन्दाखेरि हाम्रो 1.08। अब एड गरिदिँदा कति भयो त 8.28 न्युटन आयो है त्यस्तो। सो यति नै थियो हाम्रो यो क्वेसनको सोल्युसन चाहिँ। यसको मैले क्वेसन चाहिँ लेखेको थिइनँ, बुकबाट क्वेसन हेर्नु होला है त। Thanks so much for watching and subscribe the channel for more video.